गाइस, आज चाहिँ कपडा सपडा धोएर ट्याक्क कम्बल सम्बल धुने ड्युटी परेको थियो र आज धोइयो। टन्नै यहाँबाट फिजाइदिएको, अझै आधी जति यहाँ उहाँसम्म थियो, उहाँ भित्र पनि राखेको छु पुरै च्याट्ट लाएर। कोही कोही उता छ, त्यता चाहिँ राखेको कपडाहरू ट्याट्ट। मेरो कपडा त भइहाल्छ। पानी पनि पर्न लाग्यो, आकाश कालो कालो हुँदैछ। हेर्नु न, आम्मामा आकाश कति कालो छ पुरै। होटल मनाङ नि देखिन्छ गाइस यहाँबाट चाहिँ ट्याक्क होटल मनाङ ठमेलतिरको। पानीहरू पऱ्यो नि अरू कपडा त सेफ हुन्छ, किनभने यो टिनहरू छ नि त। ल हेर्नुहोस् यहाँ पुरै टिन मुनि ठ्याक्क पानी नि पर्दैन नि त, त्यही भएर यता यता सबै हामीले धोएर चट्ट राखेको छौँ है त यहाँ। अनि अरू अरू कपडाहरू चाहिँ यो अहिले पानी राख्नलाई चाहिँ यहाँभित्र ठाउँ नभएर हामीले चाहिँ ठ्याक्क पानी पर्न लागेको बेला चाहिँ अहिले यहाँभित्र हालिदिइहाल्छु। ट्याक्क हाम्रो फेरि पछि यहाँ पार्टी हुने बेला चाहिँ के पछि पछि बर्थडेतिरको पार्टी हुने बेला चाहिँ यसो पार्टी सार्टी गर्ने बेलामा हामीले ट्याक्क गाउँको स्टाइलमा ठ्याक्क हामीले पकाएर खान्छौँ कि। ट्याक्क हेर्नु न गाउँको चुलो जस्तै कि ट्याक्क आनन्द लाग्यो ट्याक्क गाउँको याद आउँथ्यो। दाउरा साउरा पनि सबै यस्तो छ यहाँ। अब जस्तो कसैको बर्थडे हुन्छ नि त, बर्थडे अब भोलि यो छ भोलि उसको छ भनेपछि ट्याक्क रेडी भएर हामीले यता यता पकाउने गरेछौँ अफिसमा चाहिँ। जो सबैको बर्थडे स्टाफहरूले हामीले चाहिँ त्यो एउटा अर्गनाइज गरेको कि राखेको कि बर्थडे यसरी मनाउने, ठ्याक्क मासु भात ट्याक ट्याक ल्याउने, च्याट्ट हामी कति 12-13 जना हुन्छौँ, ट्याक्क मिलेर सबैजनाले पैसा उठाएर त्यो मान्छेलाई लास्टमा चाहिँ हामीले गिफ्ट दिने निर्णय गर्छौँ। अस्ति मैले एकचोटि हालेको थिएँ नि मैदाई त्यस्तै गरी के लास्टमा चाहिँ हामीले ट्रफीहरू यताउता दिने त्यस्तो गर्छौँ। ट्याक्क हामीले यहाँ राखेको छौँ कि टाकेर बर्थडेको को कस्तो हो ट्याक्क सबै ट्याक ट्याक लाएर यसो। बर्थडे भयो भने कुनै बेला देखाउँला फेरि, पुरै त्यति बेला नै फेरि भ्लग हुन्छ, त्यति बेला देखाउँला। अहिले त यति भनेको मात्र। चाहिँ यस्तोमा धुन्छौँ कि बिहान बिहान यस्तोमा दुईजना हुन्छौँ, कहिले माइला र म, कहिले अब चेन्ज हुन्छ। अनि यहाँ कम्मर सम्मर राख्छौँ, पाँचवटा त्यहाँ पाँचवटा त्यहाँ, अनि पानी सानी हालेर ट्याक्क सरफ सरफहरू हालेर ट्याक्क हामीले खुट्टाले मिच्छौँ क्या। यो पाइप ल्याउने, पाइपबाट यसरी गर्ने, ट्याक्क यहाँबाट यसरी घुमाउने, सर यहाँ हालिदिन्छ नि चट्ट लाएर। ट्याङ्की नै अब यहीँ छ त, अनि पुरै हेर्नु न तपाईँको ट्याङ्की नै यत्रो छ त सर, हेर्नु कत्रो ठुलो ट्याङ्की। त्यहाँ माथि नै गएको छु गाइस, कहिले काहीँ त सफा गर्नुपर्छ बेला बेला। यसको भित्रको यस्तो यस्तो यो खोलेर हामी भित्र पनि जानुपर्ने हुन्छ कहिले काहीँ वर्षमा भनौँ न सफा गर्ने बेला चाहिँ। फेरि सफा गरेन भने त स्टाफहरूलाई फेरि त्यो धारा खोल्दाखेरि फोहोर आउँछ। अस्ति एकचोटि बिरालो मरेको थियो, बर्बाद हुन्छ, त्यस्तो नि हुन्छ कहिले काहीँ ल्याउ स्याउ जम्छ नि त यताउता, अनि एलर्जी हुने यताउता त्यस्तो हुन्छ। त्यही भएर बेला बेला सफा गर्नुपर्छ, हाइजिनेस मेन्टेन। फेरि हामीले कहिलेकाहीँ हो ठुल्ठुलो कपडाहरू हुन्छ नि त, फेरि हामीसँग मेसिन छैन भन्ने नि होइन नि, फेरि मेसिन नै छ, तपाईँलाई देखाउँछु म। यो मेसिन यहाँ छ, अहिले त यहाँ कपडा सपडा छैन नि त, मेसिन सेसिन सब छ हाम्रो एलजी कम्पनीको। यहाँ ट्याक्क भित्र हाल्छौँ, यहाँ धारा सारा ट्याक्क आउनु। मेसिनको नि सुविधा छ नि, के गर्नु, ठुल्ठुलो कपडा जाँदैन फेरि, त्यही त हामीलाई धुनु परिहाल्यो, फेरि मेसिन भनेको हामीले। ओहो गाइस पानी पऱ्यो यार, हेर्नु त सिता हानिसक्यो गाइस। म यो उठाउँछु है सबै एकछिनमै। धन्नै गाइस बोल्दा बोल्दा भ्लग बनाएर थाहै भएन, यता पानी पर्न लाग्यो, धन्नै कपडा उठाइदिएछु मैले। अघिको त हेर्नु न त्यो टिन देख्दो त मजाले सुनिरहेको छ। हेर्नुहोस् गाइस बाहिर एकछिन जाम भनेको झन् पानी ठुलो पऱ्यो। ल हेर्नुहोस् त आम्मा यहीँसम्म आइसक्यो त हेर्नु। बर्खाको मौसममा अब कपडा सुकाउनु नि गाह्रो छ गाइस, के गर्नु, घाम कतिखेर लाग्छ कतिखेर झ्याप्प जान्छ थाहै हुँदैन। माइलाको दराज हेर्नु न गाइस, यहाँ चिटिक्क छ त, माइलाले पुरै अफिसको कपडाहरू राखेको छ, के के रहेछ अन्य माइला कपडाहरू हेर्नु त यहाँ कपडाहरू छ क्या यहाँ। अफिसको कपडाहरू राख्छौँ कि हामीले चाहिँ यस्तोमा भित्र दराजमा। मेरो चाहिँ उता छ फेरि मेसभित्र छ, म देखाउँला तपाईँलाई अहिले। ठ्याक्क नाम लिएको आयु त लामै रहेछ क्या, हत्ते मैले चाहिँ आयु त लामै छ। हेलो
फाटिन लगायो मसले।
डम्बल ल्याउनु भएको छैन, भिज्नु भएछ त पुरै गिल्लो।
ल्याएन।
पानी पर्ला है अब एकछिन यसो चिया सिया खानु पर्ला भनेर चाहिँ दुध लिन आएको, दुध र बिस्कुट लैजानु पर्ला। हेलो खै मलाई दुध र ऊ दिउँ त एउटा 5वटा बिस्कुट 10 जाने। पानी नि पर्यो,
दो ही है हमारा पास।
जल्दी गर।
के को दुध?
यही हो एउटा, अनि बिस्कुट नि देऊ त हिरो, बिस्कुट नि 5वटा बिस्कुट ल्याऊ 10 जाने। अब चियासँग खानु पर्यो गाइस, पानी नि परिसक्यो।
कुन वाला बिस्कुट हो?
दुध भयो नि हुन्छ 10 जाने 5वटा ल्याऊ। हुन्छ।
हाँ, हो गया। सो हो गया।
सो हो गया। के छ? आया के गर्नु, आज छैन गेस्टहरू कोही पनि? हँ? खाली छ त। ठिक छ, ओके ल। यसो चिया सिया खाइदिउँ भनेर यसो बाहिर होइन। ल गएँ म है ल।
अब चिया आनन्द तत्त चिया, दुधको चिया खानु पऱ्यो। यहाँको मनाउ बिस्कुटसँग आनन्द चिया। ल गाइस, चिया पनि खाइयो, आनन्द भयो, तातो भयो, ठ्याक्क चिसो चिसो मौसममा। पानी नि रोकियो अहिले हेर्नु, चिया पनि सकिने, पानी पनि ठ्याक्क रोकिने, क्या कम्बिनेसन। एकचोटि मेसतिर जानु पऱ्यो, के हुँदैछ है भित्र, के हुँदैन दाइहरू, के गर्दैन कि यता खाली रहेछ। हेलो।
सङ्कटमोचन महाबली हनुमान।
जय श्री राम। बिगर लाइफ 5 बजिसकेको छ गाइस। अब लगाइ अघि के बिहान मैले केचाकुचु के खाएको थिएँ, त्यही भएर भोकै लागेको थिएन। अहिले चाहिँ 5 बजिसकेको छ, अब खान लाग्यो। ए अहिले तताइसकेको छु ओभनमा। ए रहेछ अन्डा, करेला, दाल। खाना सड्यो रहेछ मामा, मैले त फालिदिएँ, अमिलै भएछ। होइन अघि बिहान डम्ममा खाएको थिएँ, त्यही भएर भोकै लागेको थिएन। खाना सडेर गाइस फालिदिएँ, के गर्नु, अघि बिहान काचा काचा खाइयो धेरै, त्यही भएर फ्रिजमा राख्नु पर्दो रहेछ। लगाइ साँझ परिसकेको छ, अब दिन पनि ढलिसक्यो, अब चाहिँ जान लाग्यो। अब ड्युटी छैन, ड्युटी सकियो। आज दिनभरि यस्तै भयो, ब्ल्याङ्केट स्ल्याङ्केट हुनुमै बित्यो जिन्दगी। सो त्यही हो भन्दै, यति भन्दै अब आज छोटो मिठो हल्का भ्लग तपाईँहरूको सामु पेस्ट गरिदिनु पऱ्यो भनेर चाहिँ आज हल्का खिचेको। सो कस्तो लाग्यो, मन परेमा यस्तै हो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि अर्कै नयाँ ल्याउने छु, नयाँ नयाँ अब ल्याउने छु, कन्टेन्ट ल्याउने छु। कहाँ कस्तो भयो भ्लग भनिदिनु होला, कमेन्ट गरिदिनु होला, म त्यही सुधार्ने छु भन्दै हस् त म बिदा हुन चाहन्छु। फेरि भेटौँ अर्को भ्लगमा। Bye bye.